शरणस्थान मिनिस्ट्रीको प्रस्तुति। पास्टर पुरन लामा, धापाखेल, ललितपुर, काठमाडौँ, नेपाल। आजको विषय हो चिन्ता। सुन्नुहोस् र आशिषित हुनुहोस्।
ख्रिस्टीय अभिवादन साथै जय मसीह। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज पनि हजुरहरूको बीचमा युट्युब मार्फत भेट्नु पाउँदा धेरै नै खुसी लागेको छ। आज पनि हजुरहरूको बीचमा परमेश्वरको वचन लिएर आएको छु। आजको वचनको शीर्षक छ चिन्ता। चिन्ता हामी सबैको जीवनमा आउँछ। कोही कोही अहिले पनि चिन्तामा हुनुहुन्छ होला। सबैले आफ्नो जीवनमा चिन्ताका अनुभव गरेका छन्। कतिलाई इक्जामको चिन्ता हुन्छ, कतिलाई इक्जाम सकिसकेपछि रिजल्टको चिन्ता हुन्छ, कसैलाई जब इन्टरभ्यूमा जानको चिन्ता हुन्छ, कसैलाई आफ्नो बिमार जचाउन जानेको चिन्ता हुन्छ। चिन्ता विभिन्न किसिमको हुन्छ। मलाई थाहा छैन प्रिय हो, तपाईहरू कुन चिन्तामा हुनुहुन्छ। कहिलेकाहीँ चिन्ताले मानिसलाई मृत्युसम्म पुर्याउँछ। यो 2019 को घटना हो। हाम्रो देश नेपालमा एकजना व्यक्तिले बिजनेसमा घाटा खाएकोले ऊमाथि धेरै ऋण परेछ। अब ऋण कसरी फिर्ता गर्ने भन्ने चिन्ताले उसलाई सताउन थाल्यो र उसले आफ्नो श्रीमतीसँग सल्लाह गरेर प्राण त्याग्ने योजना बनायो। उनीहरूको एक वर्षे छोरा पनि थियो। तिनैजना त्रिशुली नदीमा हाम फाले, तर कारणवश श्रीमती र छोराको मात्र मृत्यु भयो। श्रीमानको मृत्यु भएन। हाम त तिनैजनाले फालेको थियो, तर श्रीमती र छोराको मात्र मृत्यु भयो। हेर्नुहोस् त, चिन्ताले मानिसलाई कहाँदेखि कहाँसम्म पुर्याउँछ। चिन्ताले हाम्रो खुसी शान्तिलाई खोज्दछ। कहिलेकाहीँ हामी मानिसले मलाई के भन्छ भन्ने चिन्ता लिन्छौँ। एउटा भनाइ छ, चिन्ताले भोलिको दुःखलाई हटाउँदैन, तर यसले आजको सुखलाई खोज्दछ। चिन्ताले आज हाम्रो संसारमा धेरै मानिसहरूमा विपत्ति ल्याएको छ। हाम्रो संसार र हाम्रो व्यक्तिगत जीवनमा आइपर्ने खराब अवस्थाको बारेमा चिन्तित हुनु मानव स्वभाव हो। तर यदि हामी होसियार भएनौँ भने शैतानले हामीलाई हाम्रो सोचभन्दा बढी चिन्ता ल्याउनेछ। आउनुहोस् हामी बाइबलबाट हेरौँ चिन्ताको विषयमा बाइबलले के भन्दछ। पहिलो कुरो, चिन्ताले केही पनि हासिल गर्दैन। भजन संग्रह 37 को 8 पदले भन्दछ, चिन्ताले खराबी गर्नतिर मात्र ढल्काउँछ। हेर्नुहोस् त, चिन्ताले केवल खराबी तर्फ मात्र हामीलाई ढल्काउँदछ। दोस्रो कुरो, चिन्ता लिनु पर्दैन, कारण सबै कुरा परमेश्वरको नियन्त्रणमा छ। Everything is under God's control. यसै कारण हामीले चिन्ता लिनु पर्दैन। मत्तीको पुस्तक 6 अध्यायको 31 देखि 33 पदसम्म यसरी लेखिएको छ, यसकारण के खाउला कि के पिउला कि के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सब थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सब थोक तिमीहरूका निम्ति थपिनेछ। हालेलुया। कति मिठो वचन। हामीले कुनै कुरोको चिन्ता लिनु पर्दैन। तेस्रो कुरो, हामीले चिन्ता हटाउन सक्दैनौँ जबसम्म हामीले यसलाई अरू राम्रो थोकले रिप्लेस गर्दैनौँ। त्यो राम्रो थोक भनेको प्रार्थना। केवल प्रार्थनाले मात्र चिन्तालाई रिप्लेस गर्न सक्छ। फिलिपी 4 अध्यायको 6 अनि 7 पदले यसरी भन्दछ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समाजले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र मनलाई येशूमा सुरक्षा गर्नेछ। यस पदले भने झैँ हामी कुनै कुराको चिन्ता गर्नु पर्दैन।
बरु हामीले प्रार्थना गर्नुपर्छ। चौथो कुरो, चिन्ता गर्नु भनेको समयको बर्बादी हो। लुकाको सुसमाचार 12 अध्यायको 25 र 26 पदले भन्दछ, तिमीहरू मध्ये कसले फिक्री गरेर आफ्नो आयुमा एक घडीसम्म पनि थप्न सक्छ? 26 पदले भन्दछ, यसकारण तिमीहरू त्यतिको सानो काम पनि गर्न सक्दैनौ भने अरू कुराको चिन्ता किन गर्दछौ? चिन्ता गर्नु भनेको समयको बर्बादी हो, किनभने हामीले चिन्ता गरेर हाम्रो आयुमा एक घडी पनि हामीले थप्न सक्दैनौँ। पाँचौँ कुरो, तपाईहरूको सारा चिन्ता फिक्री परमेश्वरलाई दिनुहोस्। पहिलो पत्रुस 5 अध्यायको 7 पदले भन्दछ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। प्रिय मित्रहरू, हाम्रो चिन्ता र फिक्री गर्ने हाम्रो प्रभु हुनुहुन्छ। तब हामी जीवनमा किन चिन्ता गर्ने? जब हाम्रो सृष्टिकर्ता प्रभु परमेश्वर स्वयंले हाम्रो वास्ता गर्नुहुन्छ भने हामी किन चिन्तित हुने? परमेश्वरका दासी जोयस मेयर भन्नुहुन्छ, चिन्ता एउटा रकिङ चेयर, हल्लिने कुर्सी जस्तै हो। यो कुर्सी हल्लिरहन्छ तर यसले कहीँ पुर्याउँदैन। चिन्ताले हामीलाई कहीँ पुर्याउँदैन। तब हामीले किन चिन्ता गर्ने? जब शैतानले तपाईमाथि चिन्ता ल्याउँछ, सबै कुरो छोडेर परमेश्वर सामु घुँडा टेकेर उहाँलाई प्रशंसा गर्न सुरु गर्नुहोस्। जब तपाई चिन्तित हुनुहुन्छ, भजन गाउनुहोस्, आराधना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। आराधना आत्मिकी हतियार हो। जब तपाई प्रार्थना र आराधना गर्नुहुन्छ, तपाईले स्वर्गीय सहायता पाउनुहुनेछ। यसै कारण तपाईको सबै चिन्ता फिक्री परमेश्वरलाई दिनुहोस् र तपाई आनन्दको जीवन जिउनुहोस्। परमेश्वर पिताको कृपा, अनुग्रह र शान्ति सदा सर्वदा तपाईहरूसँग बनिरहोस्। आमेन। यदि तपाईहरूको प्रार्थनाको विषय छ भने प्रिय हो, मलाई लेख्नुहोस्, म तपाईहरूको निम्ति निश्चय नै प्रार्थना गर्नेछु। God bless you.